छन्, लोकतन्त्र ल्याएका छन्, हामीलाई अभिव्यक्तिको स्वतन्त्रता उनले दिलाएका छन्, त्यो कुरा म मान्छु। तर त्यतिले मात्रै कुनै देशले स्थायित्व पाउँदो रहेनछ भन्ने कुरा हामीले व्यवहारबाट देख्यौँ। राज्य भन्ने कुरा अर्कै रहेछ, नागरिक भन्ने कुरा अर्कै रहेछन्, राज्यलाई जोड्ने तन्तु भनेको बेग्लै कुरा रहेछ भन्ने कुरा त अब वास्तविकता भइसक्यो नि त। ती तन्तुहरूले यो देश जोडिएको थियो। त्यो जोड्ने एकमा राजा थियो, दुईमा नेपाली भाषा थियो, तिनमा हिन्दू धर्म थियो। धर्मको कुरा पनि अहिले यहाँ आयो। यो तिनवटा कुराले यो देशलाई गाँजेर राखेको थियो। मधेसी र पहाडेको बिचमा कतिको विद्वेष छ, तर धार्मिक दृष्टिकोणले उनीहरूको एउटै मन्दिर हो। पहाडमा पनि मुसलमानहरू छन्, तराईमा पनि मुसलमानहरू छन्, काठमाडौँमा पनि मुसलमानहरू छन्। त्यो तन्तुले उनीहरूलाई बाँधेर राखेको छ। नेपालका सबैभन्दा ठुला क्रिस्चियनहरू आज के भन्छन् भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ। हिन्दू भन्नेहरू चाहिँ यो धर्मनिरपेक्ष हुन्छन् र त्यसमा गौरव गर्छन्। पुरञ्जनजीले पनि अहिले नै गर्नुभयो। मुसलमान र क्रिस्चियनहरू भन्छन् यो देशलाई हिन्दू राज्य बनाउनु पर्यो। यसको पछाडि ठुलो तर्क छ, हामी तर्कको पछाडि जाँदैनौँ। उदाहरणको लागि व्हाइट बडी, व्हाइट बडीको बारेमा जे पनि बजारमा भनिएको छ सत्यसँग यो एक ठाउँ पनि सम्बन्धित कुरा होइन। व्हाइट बडीको प्रकरण भनेको नेपालको नेवानीलाई सिद्ध्याएर यसको अस्तित्वलाई नामेद बनाएर विदेशी कम्पनीलाई यहाँ हाबी गराउने खेल हो। बिचरा नेपालीहरूले यो कुरा सुनेकै छैन। कहिलेकाहीँ नेपालीहरू देख्दाखेरि मलाई आफै ग्लानी हुन्छ र म भुतुक्क मरौला जस्तो लाग्छ। कति हामी पछाडि जाति रहेछौँ भन्ने लाग्छ मलाई। तपाईँलाई थाहा छ, युरोप सेक्टरमा नेपाली नेवानीको जहाज जान्थ्यो। युरोप सेक्टर आज ब्ल्याक लिस्टेड छौँ हामी।
निम्न मध्यम वर्गीय चाहिँ तल्लो लेभलको चाहिँ जो छन्, जो आन्दोलन गर्न सक्थे, शक्ति पनि राख्थे, तिनीहरू सबै मलेसिया मध्यपूर्व गएछन्। 50 लाख युवाहरू जहाँ बाहिर गएछन्। यत्रो चाहिँ डेमोग्राफिक डिभिडेन्ड्सलाई यो देशले युज गर्न सकेको छैन। आज यो देशको फाइदा के हो? यो देशको सबभन्दा ठुलो फाइदा भनेको आज यो देश युवा छ। यसको औसत आयु 27 वर्षको छ। औसत आयु भनेको चाहिँ उमेर होइन। यहाँको युवाहरूको चाहिँ इन्डियाको आज 37 वर्ष होला, चाइनाको 40 वर्ष भइसक्यो होला। त यो युवा शक्तिलाई युज गर्नको लागि यो सरकारसँग त्यो दूरदृष्टि नै भएन। त्यो युवाहरूलाई यिनी तिनीहरूको पाखुरा ऊर्जा यिनी लाउन सकेको भए त्यस्तो स्टार्टिङ पनि भएन। दुःख यहाँनिर भइरहेको छ। अब हेर्नुहोस्, आर्थिक क्षेत्रमा थुप्रै कुरा गर्न सकिन्थ्यो। अहिले चाहिँ नेपालको विकासको लागि चाहिँ तपाईँलाई कतिको थाहा छ, नेपालको विकासको लागि हामीले क्रिया खाएको छौँ 2030 सम्म हामी मध्यम आयको देशमा पुग्छौँ भनेर। त्यो भनेको के हो? त्यो कसरी पुगिन्छ त्यहाँ?